कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
देशले आज शक्तिशाली अनि क्षमतावान प्रधानमन्त्री पाएको छ।
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
बधाई छ प्रधानमन्त्रीज्यू अनि कार्यकालको शुभकामना।
म पदमा बहाल रहँदा वा नरहँदा
अनि हामी आम नेपाली नागरिकलाई पनि बधाई छ।
जुनसुकै अवस्थामा पनि
हामीले आज एउटा शक्तिशाली प्रधानमन्त्री पाएको छौँ, एउटा
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
क्षमतावान प्रधानमन्त्री चुन्न सफल भएका छौँ।
प्रचलित कानुनको पालना।
विशेष धन्यवाद आदरणीय रवि लामिछानेज्यूलाई। तपाईँको त्याग, तपाईँको सङ्घर्ष अनि तपाईँको देश बनाउने हुटुटीले गर्दा नै हामीले यो शक्तिशाली प्रधानमन्त्री पाएको हौँ। आज देशले जे पायो रवि लामिछानेकै कारणले पायो। भोलि देशले जे पाउँछ त्यो पनि रवि लामिछानेको कारणले पाउँछ। यदि रवि लामिछानेसँग त्यो त्याग हुन्थेन भने, यदि रवि लामिछानेसँग त्यो देश बनाउने हुटुटी हुन्थेन भने आज देशले यो प्रधानमन्त्री पाउने थिएन।
मेरी यी बहिनीलाई जित्दा देशभरका मेरा बहिनीहरूमा राजनीतिप्रति जागरण आएको छ। धन्यवाद बहिनी।
आज लामो सास फेरेर भन्न मन लाग्यो, 35 वर्षदेखिको अन्याय अत्याचारको भारी बिसाउनका लागि एउटा चौतारो निर्माण गरेका छौँ। त्यसमा हामी आम नेपाली जनताले गर्नुपर्ने कुरा सबै गऱ्यौँ, त्याग्ने पर्ने कुरा सबै त्यागेर आज देशको ताला चापी एउटा युवाको हातमा सुम्पिएका छौँ। विश्वास छ अनि भरोसा छ, यो चापीको सही सदुपयोग गर्नुहुनेछ र नेपाल र नेपाली नागरिकको इच्छा, चाहना, भावना र आवश्यक अनुसारको काम गर्नुहुनेछ। फेरि पनि भन्न चाहे, धन्यवाद रवि लामिछानेज्यू, बधाई बालेन शाहज्यू।